यो चाहिँ के अरे स्वायत्त संस्थाको रूपमा रहँदै गर्दाखेरि यसलाई स्वायत्त रूपमा सरकारले अङ्कुश लाउने हो र सम्बन्धित निकायले अङ्कुश लगाएर हो भने त डिस्टर्ब त आउँछ नि त। स्वायत्त रूपमा काम गर्दै गर्दाखेरि सरकारको अस्तित्व र नीति नियमलाई चाहिँ के अरे परिपालन गर्ने कुरामा चाहिँ ओलम्पिक कमिटीले गर्नुपर्छ कि पर्दैन? नीति नियम त मान्नु पर्ला नि त, होइन? त्यस कारण यो विषयमा कहाँनिर चाहिँ के अरे नमिलेको, तालमेल नमिलेको भन्दाखेरि छलफल नभएको होला, भेटघाट नभएको होला, एउटाले अर्काको अस्तित्व स्वीकार नगरेको होला, जुङ्गाको लडाइँ लड्ने चलन छ नि नेपालीको। त्यस कारण मैले सबैलाई आह्वान गरेको छु, मेरो जुङ्गा छैन, त्यस कारण सबै साथीले जुङ्गा नराख्नु भन्छु। जुङ्गा छैन मेरो, होइन? अब लिम्बूको छोरो यता 5वटा उम्रिन्छ, यता 5वटा राख्नै परेन। त्यस कारण जुङ्गाको लडाइँ लड्नै पर्दैन। त्यस कारण साथीले जुङ्गा नलडी आउनुहोस् भन्छु म।
ओलम्पिकको अध्यक्षको पनि जुङ्गा छैन।
अध्यक्ष ठिक छ, ध्रुव दाइको त छ नि जुङ्गा, होइन? त्यस कारण अलिकति फ्रिक्वेन्टली छलफल गरौँ। हाम्रा स्वार्थहरू पनि छन्, हाम्रा चाहिँ निजी स्वार्थ पनि छन्, हाम्रा दलीय स्वार्थ पनि छन्। त्यो सबैलाई यो कोठाभन्दा बाहिर राखेर आउनु पऱ्यो भन्छु।